हिँडेको छैन फोटो सिकाएको। Welcome छ मेरो न्यू नवाला ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। म पनि एकदमै एकदमै सन्चै छु। सो आज मेरो थम्बनेल टाइटल देखेर नै थाहा पाउनु भइसक्यो होला म आज कहाँ छु। मेरो स्वर अलि भएर चाहिँ मेरो थम्बनेल टाइटल देखेर नै आज थाहा पाउनु भइसक्यो होला म कहाँ छु होइन। अनि मेरो खुसीको सीमा छैन भन्न मिलेन। सो हामी चाहिँ अहिले रेजो कि होटेल I don't know, तर कहाँ छौँ हामी थाहा छैन। कति दिनपछि भिडियो बनाएँ नि त मैले, त्यो भएर कस्तो लाग्दो रहेछ। मलाई यस्तो कस्तो मनपर्छ, अझै फुल हुनुपर्छ, फुल। यो चाहिँ हाम्रो रुम साथीहरू, अनि उता चाहिँ दिदीहरूको रुम। हामी चाहिँ पाँचजना आएको, पाँचजना। यहाँ माथि नै चढ्ने ठाउँ छ जस्तो लाग्यो मलाई, छैन रहेछ। यो चाहिँ कस्तो अल्छी लाग्यो क्या मलाई, नेट पनि चल्दैन। साइकल रहेछ यहाँ, साइकल चलाएर जानु पर्छ सिनो लाग्छ। आयो दिँदै हुनुहुन्छ। आधीमा आधी अनुहारमा लगाएको छ, आधी अनुहारमा लगाएको छैन। यो चाहिँ हाम्रो रुम, म त्यहाँ सुतेँ बेलुका। उस चार्जमा राख्नु न फोन।
भ्लग बनाएको
भोलि पर्सि हुन्छ नि अब
मेमोरिज।
भोक लाग्यो।
जा खानु उता कसो गर्ने खै
देखिरहेको छु।
दिदी
खै थाहा छैन मलाई कसो गर्नु।
हामी चाहिँ अहिले रेडी भइसक्यौँ। यहाँ हाम्रो कान्छी ना के अरे सानी नानी भन्न आँटेछ। म चाहिँ रेडी भइसकेँ। अनि हाम्रो रुमको हालत चाहिँ यस्तो छ, हामीलाई के को ढङ्ग छैन। उयो टप राख्नु हौ। मेरो लुक्स, म जहाँ जहाँ पनि सिम्पल हुन्छु, म यत्तिकै सिम्पल छु। कोही बेला
साथी मेरो टप चाहिँ नहराई।
हराउँदैन हौ, को गर्ने हो र?
के भनेको थियो?
दाइले कस्तो भन्दै तपाईँको कपाल मन पराउँछ।
कपाल खतरा थियो नि त मेरो दाइको कपाल कस्तो खतरा।
अघि नै मेकअप गराएको थिएँ, तर अहिले चाहिँ फेरि मैले पुसेँ किनकि मलाई सुहाएको जस्तो लागेन।
मेरो आइसेट कहाँ गयो?
आन्टीले राखिदिनु भएको।
आन्टी मेरो आइसेट खोइ?
के त्यो ब्लू कलरको उसमा छ।
आइसेट
जान्न मम्मीहरू आफ्नो। ए म त त्यसो गरेँ।
मैले उ त्यो कहाँ राखेँ? अघिको भर्खरको भर्खर
तपाईँको लिप लाइनर दिन्छ एकछिन यतिकै बस है। उता त्यो
मैले होइन इयरपड कहाँ राखेँ भने
आन्टी मेरो त फोन यता दिनु त।
उहाँ चाहिँ हाम्रो ज्वाइँ,
ल जय अरे।
मेरो ज्वाइँ साथी, हाम्रो होइन मेरो ज्वाइँ। मैले ब्लुटुथ कहाँ राखेँ? मैले हिँडेको छैन। फोटो सेक्सन यता फोटो चलिरहेछ। मैले नि दुई तिनवटा खिचेँ।
अनि त्यस्तो अन्त
कस्तो मलाई मान्छेले डिस्टर्ब मात्र गर्न आउँछ।
जानु।
यो ब्लेन्डर किन नराख्नु भयो दिदी? ब्लेन्डरहरू राख्नु है, केही पनि यहाँ छैन, पुट केही नहोस्।
खोइ मेरो भुक्का पऱ्यो ज्याकेट।
हामी निस्किँदैछौँ। म गएँ, म मेरो के भन्छ नि ड्रिम भनेकै हाल्छ, तर मेरो यहाँ आउने ड्रिम चाहिँ छैन है।
अँ है नेपाली मुस्ताङमा।
मलाई कहीँ जाने हुन्छ नि, कहीँ जाने भने चाहिँ ड्रिम हुँदैन कि, जहाँ पनि ठिकै हो जस्तो लाग्छ। आफ्नै नेपाल ताल हेर्नु कस्तो राम्रो देखिरहेछ। अनि अहिले त उस हट्यो नि त, त्यो भएर। तर यताबाट जाने
कति टाइम लाग्छ आउनु यहाँ?
आउन त धेरै लाग्यो नि, 10 मिनटभित्रमा आइदिइहाल्नु।
हुन्छ, त्यसो ल छिटो गऱ्यो नि त, लेट हुन्छ नि त, छिटो 11 बजीसम्म। खै मेरो फोन कोसँग छ?
मसँग छ। ल आइफोन, हाम्रो सबैजनाको आइफोन युजर, हाम्रो त एन्ड्रोइड।
हाम्रो मात्र हो।
यहाँबाट हेर्नु भ्यू यस्तो राम्रो देख्छ।
त्यतिर हो।
हामीले चाहिँ के पहिलाको के भन्छ फिल्मको भ्यू कसले चिन्नुहुन्छ उहाँलाई?
कसले चिन्दैन चाहिँ भन न।
कसले चिन्दैन? मैले चिन्छु भने क्या तपाईँले चिन्नुहुन्न होला, मैले चाहिँ चिन्छु है भने क्या चाहिँ।
कसले चाहिँ चिन्दैन? तपाईँले चिनिहाल्नु भयो त नानी।
नेपाली मुभीको भिलेन।
खतरा होइन, हाम्रो त लास्टै रिस उठ्थ्यो हजुर देखेर, जानै मन लाग्दैन थियो।
है। अनि अहिले
हजुर आयो कि त म त रिस उठ्यो, हलै हलै छोडेर हिँड्नु,
अहिले पनि रिस उठिरहेको छ।
अहिले त छैन,
होइन त हलै छोडेर हिँड्नु, हलै छोडेर हिँड्नु मन लाग्थ्यो, कस्तो त्यति रिस उठ्थ्यो कि हुन्छ नि त्यो उयो अमरिस पुरी देखेर रिस उठ्छ नि हिन्दी फिल्ममा, त्यस्तै
अहिले नि
सबले त्यसो भन्छ, तर म चाहिँ त्यस्तो छैन।
होइन। तर कस्तो
फिल्ममा चाहिँ अलि
रियल लाइफमा त
रियलमा त्यस्तो हुन्, त्यो रोलै त्यस्तो पाएछ के भयो?
अहिले चाहिँ हाल्नुपर्ने हो कि हजुरलाई।
तर इजी रोल थोरै छ र मतलब भिलेन रोल गर्नु गाह्रो छ नि है हिरो भन्दा पनि।
अब भिलेनको त
आज चितवन जाने।
सुटिङ गर्नु हुने
इन्जिनियर आएर यो पुरै होइन
म यहीँ नै यो
सुटिङ गर्न आउनुभएको कि
होइन, यो यसकै यो नयाँ वर्षको लागि आएको, एक्लै आएको।
फ्यामिलीसँग?
ओ my God, A helicopter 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 भन्दैछ त एउटा जाने होइन।
हाम्रो गाडी आउने होइन।
हजुरहरूले उहाँलाई चिन्नु।
चाहिँ गाडीमा छौँ अनि यहाँ हिमाल देखिरहेको छ, देख्नुभयो। हामी चाहिँ कहाँ सारङकोट होइन, सारङकोट भन्नै आएन हौ, भन्नु त सारङकोट हो, त्यहाँ जाँदैछौँ।
सारङकोट।
यो मेरो छोरा मभन्दा लाटे छ, ठुलो टिकट, ठुलो भने ठुलो।
फेरि म फर्केर
खोइ देखेन त।
अहिले बाहिरैबाट देखाउँदा हुन्छ त।
Oh my God!
ऊ त्यहाँ ऊ कस्तो राम्रो देखेको,
फेरि म फर्केर ब्याक भयो भने पुरानो दिनहरूमा म ब्याक भयो भने पुरानो दिन भने अन्नपूर्ण माछापुच्छ्रे यता
Wow!
कस्तो राम्रो देखेको छ। ओ यहाँ झन् कस्तो राम्रो देखेको।
खाली भयो त झन्।
आज क्लियर छैन अरे अङ्कलले भने।
अहिले मेरो फोटो एउटा खिच्दै ल सानी, टक्कसँगले पहाडको चाहिँ मजाले देखोस् क्या, हिमालको चाहिँ।
आइफोन युजर।
Wow!
Final guys, हामी चाहिँ मन्दिरमा आइसक्यौँ सारङकोटको। है ढोग्नुपर्छ। मैले संस्कारी बनेको भन्ने चाहिँ
जुत्ता लगाएर जानु पाए तिनीहरू।
हो। कहाँ खोल्नुपर्छ? हेर्नु त्यहाँ सारङकोट, सारङकोट, हामी सारङकोट आइसक्यौँ। हजुर जुत्ता खोल्नुपर्ने हुन्छ, अलिक बसेरै खोल्छु म। जुत्ता खोल्छु है म। दिदीहरू चाहिँ अहिलेसम्म आइपुगेको छैन, हामी चाहिँ दौडिँदै आएको। कहाँ जानु हो यतै? चाहिँ ग्रिन कार्पेट राखेको रहेछ। मेरो फोटो खिचिदिनु न, कानमा ठेरी हाल्नु भएको छ, त्यही भएर के पनि सुन्नु भएको छैन। ऊ त्यो देख्नु भएको छ नि त्यो, ओ my God, ताल यस्तो राम्रो देखेको छ कि त्यहाँ। यहाँसम्म हेर्दा मलाई कहाँ आइपुगेँ भनेर शङ्का गर्नुहुन्छ होला। म कस्तो राम्रो देखेँ हेर्नु नि, ताल ताल हेर्नु न है, कस्तो राम्रो देखेको। आयो सिँढीबाट चढेर आएको कस्तो गाह्रो भयो मलाई त। ह्यान्सी छ नि हाम्रो दाइ, छोरो है दाइ भन्छु कि म जहिले, छोरो हो छोरो। दिदीहरू त्यहाँ हुनुहुन्छ, त्यो रेड कलरको हुडी लाउनु भएको हाम्रो दिदी, मेरो दिदी। जुत्ता खोल्नु जुत्ता। अँ कस्तो
माथि टपमा जाउँ न, टपमा।
कहाँ
माथि जाने क्या उता। एकछिन दिदी आउँछ, दिदी आउँदै उल्टी गर्दैछ,
ल
उल्टी
ऊ बसेर उल्टी गर्दैछ।
ल
त्यसलाई त
शिवलिङ रहेछ। ऊ त्यहाँबाट मैले गनेको है, मिल्छ मिल्दैन, तर ऊ यो ठुलो चाहिँ गर्ने मैले सानो सानो, यो सानो सानो गनेको 107 रहेछ। पानी धारा पनि रहेछ यहाँ त, हेर्नु न धारा, धारा पनि रहेछ यहाँ। म त अझै स्वास भइरहेको छु अघि हिँडेर। आज चाहिँ हामी एकचोटि नि रेस्ट नगरी घुम्ने प्लान बनाएको छु, किनकि हामी भोलि जान्छौँ साथीहरू, त्यही भएर। यो चाहिँ मेन धारा रहेछ। यहाँ मुनि माथि यस्तो राम्रो आर्ट गरेर रहेछ। वाउ कस्तो सफा पानी यहाँको त, खाना नि मिल्छ कि मिल्दैन। कुनैमा चाहिँ आएको रहेनछ, कुनैमा चाहिँ यत्रो ठुलो आएछ, आएको रहेछ पानी। खाने हो यो, कस्तो मिठो रहेछ पानी। के भयो नानी कान्छी, यता हेर्नु त कति राम्रो देखेको बाबा मान्छे त। सारङकोटको भ्यू कति राम्रो। त्यहाँ हिमाल छ कि, हिमाल चाहिँ उस राम्रोसँग देखेन किनकि बादल लागिरहेछ।
कता गेलै? इधर आइए ना, चलो न ऊपर। आपका लिए एक फोटो कि नहीं?
ओ यहाँ माथि आइज रे,
मेरो यहाँ डन्डीफोर आएको छ,
आइए, ग्रुप फोटो लेते हैं सब कोई।
माथि आइज रे,
आइए थे ग्रुप फोटो ले लेते हैं।
कति डन्डीफोर आएको छ।
माथि आइज रे भनेको।
चलो ना, आओ ना, ग्रुप फोटो ले लेते
त्यो जिन होइन, माथि आइज।
हैं।
अब एकछिनमा हामी यो टावर चढ्नेछौँ।
किन र यहाँ चाहिँ घाम छैन र?
साथीहरू हामी लेक आयौँ, के अरे वाउ,
तान्नु कपडा हो त्यो।
हामी चाहिँ यहाँ डुङ्गा चढिसक्यौँ। अब यो डुङ्गा डुबेछ
उताको भित्र कपडा कपडा तल झऱ्यो।
माछा त छैन नि।
होइन, माछा छ तर त्यस्तो आउँदैन।
हेर्नु,
कस्तो मजा आयो यार।
आन्टी अलिकति बिचमा पल्ट बस्नुभयो, एकछिन हालिदिन्छ, भिडियो बनाइदिन्छु।
कस्तो रिङ्गट लगायो जान्छ जाउँ हिँड पोखरा।
मेरो जुत्ता खोल्ने घन्टा खै म बस्छु, आइज बाबु।
ए यसलाई उठाउनु,
खोल्ने के भन्ने, जान्छ मिल्छ।
मिल्दैन दुईजना बस्नु मिल्छ।
मिल्छ त्यहाँ दुईजना, फेरि अगाडि।
भिडियो बनाइ यहाँनिर म मेरो आफ्नो फोनबाट आफै भिडियो
लिन आइज।
छेउमा गएको ल।
म डर लाग्छ।
Oh my God, lake side. अनि हामी त्यो मन्दिरमा जान्छौँ।
डराउनु पर्दैन, लाइफ ज्याकेट त राखेर आनन्दले बस्यो फुकालेर।
एउटा पुस्ने छैन, म ल्याउनु न एउटा।
लाइफ ज्याकेट फुकालेर बस्यो भएकै आनन्दले।
सानी डराउँदिन भनेको थियो त,
होइन, मलाई डर लाग्दैन।
भिडियो बनाइदिन्छु ल।
कस्तो मजा आएको नि
लु हिँड्नु हिँड्नु हिँड्नु, यता हेर्नु न कस्तो राम्रो आउँछ।
हाम्रो दिदी। ओ my God, म नि एकछिनमा जान्छु त्यहाँ। आयौँ पोखराको तालको बिचको मन्दिर हो यो।
या
आया, पानीभित्र बनाएको म नि यस्तै घर बनाउनु खोज्दैछु नि क्या, यस्तोमा घर है खतरा।
हो दामी हुन्छ नि
वाह वाह,
बोर्डिङ हाउस। माछा
होइन हामी चाहिँ चप्पल नलाइकन आएको छौँ। पोखरा आउनु न यसलाई भगौँ।
साँच्ची लास्टै भिजेछ पानी त।
यहाँ है कति भिजेछ
माछा हुन्थ्यो यहाँ कत्रो कत्रो के।
पहिला। व्हाइट कलरको परेवा हेर्नु न कस्तो पुरै व्हाइट।
के भन्नु?
दिदी
यहाँ हेर ल मान्छे, हेर ल माछा हेर कत्रो कत्रो तल
खै माछा खै
भित्ता भित्तातिर
खै
ल छिटो घुमेर हिँडिहाल्छ।
माछा हेर न,
यहाँ माछा छ अरे। ऊ चाहिँ के हो?
बिग फिस उहाँ हेर्नु, क्याटफिस,
कस्तो मलाई त यो पनि हिँडे जस्तो लागेको, रिङ्गटा भएर लागेर होला।
व्हाइट क्याटफिस।
दाइ पौडी खेल्न आँटे रे।
डराएको होइन कि पानी चिसो भएर चाहिँ हो कि।
ल ल ल, रेडी ल, रेडी
Oh my
ल
म छु नि।
God.
ल, 1 2
रेडी, 1 2 3,
3 go खै।
बाबु, come on, you can do it.
ready, 1
1 2 3।
एकछिन एकछिन एकछिन,
लु
अब फेरि प्लान चेन्ज भएर
ओइ ल पुग्दै आइज न, यहाँ आइज।
ल जाऊ, ल ल जाऊ, जाऊ, ल जाऊ,
ल ल
ल जाऊ,
उयो हाल्दै, उयो हाल्दैछु, उयो छोडिदियो। ल यता जा ल।
ल हाम फाल्नु त अगाडि।
कस्तो
अगाडि फुत्तै
फुट त यस्तै गर्छ नि।
होइन, यसले माथि नै उतार्छ कि के हुन। उयो हाम फाल्न
चिसो छ।
ल
दाइ, तान्दैन तान्दैन, आइज आइज यता। केही हुन्न केही हुन्न केही हुन्न केही हुन्न।
के हुन ए आउँदो रहेछ त नि।
ल तान्न तान्न।
कपडा लाएर गरौँ पनि भयो कि, कपडा लाएर खेल्दा नि गरौँ पनि भयो।
हँ? कपडा लाएर हुँदैन नि त। ल तान्दैन त भाइ।
म जान्छु।
तर मजा आयो पानी।
तपाईँ हाम फाल्नु न,
3 गो छिटो
ल
भयो भिडियो।
भयो।
1 2 3।
बिस्तारै बिस्तारै हात चलाऊ, के हुन्न, हात चलाऊ, बिस्तारै बिस्तारै हात चलाऊ, ल हात चलाऊ, केही हुन्न।
ल चल स्विमिङ गर, दुई बेर स्विमिङ गर ल बाबु।
चिसो तान्नु नदिनु,
कहाँ यहाँ त उता जानु उता
कस्तो चिसो।
जमाएको त
हात ल्याउनु, हात ल्याउनु।
एकछिन एकछिन, कस्तो चिसो।
फुली झरे क्या।
पुली झरे केही छैन, तर कस्तो मजा आयो।
कस्तो
होइन त अगाडि चुप्लुक्क डुबेको थियो नि त, अनि चुप्लुक्क बुढो काम फल्दा कस्तो हुन्छ।
त्यो चुप दाइ चाहिँ उता फेरि खेल्न लाग्यो अर्को। त्यसलाई चाहिँ कुन चाहिँ खाले बोट भन्छ? ए एक्लै खेल्नु भएको छ? म त खेल्नु सक्दिनँ, डर लाग्छ मलाई त। उहाँ चाहिँ डुब्नु भएको, उहाँको भिडियो छ। त्यो उयो माथिको छाता देख्दै हुनुहुन्छ नि, मलाई यस्तो राम्रो लाग्छ कि अब राति यहाँ झिलिमिली छ, यो बल्यो भने कस्तो राम्रो देख्छ है।
कस्तो झिलिमिली त है, कस्तो तानी।
कतै झिलिमिली त।
अदिति तुला भनिदेऊ न, अघि दोकानको तुला भनिदेऊ न मनिता दिदीलाई।
कुन चाहिँ कुरा?
ए यसो के
यो
उयो एउटा अङ्कलले 850 850 अरे, अनि मम्मीले 850।
त्यो दोकानको कि दोकानको टोक्ला थियो कि कति भनेको 850 भन्यो भने 850 भने त मेरो मुख त यत्रो यत्रो यो नि हाँस्दै नि, त्यो हाँस मुख तुनेर बाहिर निस्केको।
अब चाहिँ हामी आफ्नो फेरि कारे हामी फेरि जाँदैछौँ रिसोर्ट।
बाँच्नु पर्छ।
फेरि अब गएर खानुपर्छ। उयो त छातै अफ भएछ नि, उयो छाता हेर्नु न यस्तो भएछ। यहाँ चाहिँ कहाँ बाजा बज्दैछ, कसको बिहे होला कि के होला?
तिम्रो नाच लाउँछ तामाङ भाषा, तामाङ भाषा।
तामाङ मलाई बाजामा आउँछ कहिले। कस्तो राम्रो लाग्छ मलाई। वा रेड र व्हाइट व्हाइट कस्तो राम्रो देख्यो। सानी कति फोन हेरेको सानी, ओ सानी कति फोन हेरे, फोन हेरे हेरे गर्नुहुन्छ। ऊ त्यहाँ त्यो के भन्छ नि प्राउन भन्ने जस्तै बिहान होला थियो त यहाँ रहेछ। खै आज के पो के फेस्टिभल भन्नुभएको थियो है। तर फेस्टिभल भएर कस्तो यहाँ हेर्नु, कपिराइट सङ त आउँदैन नि। यहाँ बजिरहेछ, यहाँ मार्केट रहेछ, कस्तो बगाइरहेछ मलाई भने क्या अझै। ल स्टप भयो। ल त्यो बाजा फेरि बज्न आँट्यो उ त्यहाँ। आउनु न यहाँ एकछिन। यहाँ चाहिँ डान्सिङ चलिरहेछ। कपिराइट सङ आउँछ कि आउँदैन मलाई थाहा छैन। ऊ त्यहाँ पञ्चे बाजा नि रहेछ। यहाँ चाहिँ पैसा उयो बेबी हेर्नु न, ऊ त्यो बच्चा हेर्नु न, ऊ त्यो दाइको त ब्यान्डेजै लगाएको रहेछ नि हातमा। यहाँ सबैजना मान्छे हेर्दै हुनुहुन्छ। आजको भिडियो एकदमै लामो हुन्छ होला होइन, तर माइन्ड नगर्नु होला, धेरै लामो हुन्छ होला भिडियो आजको। ऊ परदेखि छाता छ, कस्तो राम्रो देखा नि। ऊ त बेबी पो नाचिरहेछ हौ।
Don't like it.
किन यस्तो बाजाहरू त पनि पाउँदैन नि। ऊ त्यस्तो बाजा, ऊ यस्तो बाजा चाहिँ पहिला पहिलाको जमानामा हुन्थ्यो। ऊ त्यस्तो, ऊ त्यो अङ्कलले बजाइरहनु भएको, ऊ यो दुइटा अङ्कलले बजाउनु भएको रहेछ। आँटे होइन, त्यो आगो बल्नेवाला हुन्छ नि त्यो।
रेडी भिडियो बनाउ रेडी।
ए ज्याकेटले पनि छोप्दो रहेछ हौ। के के हाल्नुभयो यहाँ भैयाले? हामी चाहिँ नाच्दैछौँ।
साउथ इन्डियन साउथ इन्डियन डान्स ल त्यो उयो पक्रिँदा भाइले छुट्टै आइदिरहेको।
ए यहाँको बज्यो भने उताको बज्ने रहेछ, अनि यहाँको बज्यो भने उताको बज्ने रहेछ।
सेम हो यो, अलि पञ्चे बाजा हो।
अँ
भयो रेडी। मुखमा आगो पर्छ होइन भाइ?
त्यो बल्छ के
ए राम्रो छ। मम्मी पनि भिडियो बनाऊ न, के मुखमा हालेर
मात्र मुखभरि आइफोन भन्दा राम्रो आइरहेको छ हेर्नु त।
बोक्नु नि हुनुहुँदो रहेछ उ त्यहाँ।
बेस्ट हो यार।
यो चाहिँ आर्ट बनाएको रहेछ, कस्तो दामी। वाउ, कसले बनायो होला यस्तो राम्रो? यो पछि युज गर्छन् होला त यस्तो।
साई बाबा रहेछ।
अँ साई बाबा पनि रहेछ। ल हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आयौँ,
फोन चार्ज गर्ने
हेलो गाइस, म चाहिँ हिँड्न नसकेर हालत यस्तो छ।
आइपुग्यौँ। उहाँको त कुरै नगरौँ न, हिँड्नै सक्नुहुन्न कहिले पनि। हाम्रो कि मधेसे सर हुन्छ के के भनेर बोल्छ थाहा छ?
रुगै लाग्यो
हामी करायो भने के यसो भन्थ्यो कि, अहिले त पढाउँदैन, नाइनमा हुँदा पढाउँथ्यो क्या। अनि हामीलाई यसो भन्थ्यो, तपाईँहरू चुप लागिहाल त, तपाईँको दाँत फुस्काइदिइहाल्छु म।
धोतीले
अँ अँ
सर किपिङ खेलौँ न।
अहिले होइन भोलि
तपाईँहरू चुप लागिहाल्नुहोस् त, म हजुरको दाँत फुकाइहालिदिन्छु भन्छ क्या मधेसीले, हाम्रो सरले।
रुगा लाग्यो नि। तेरिका।
फाइनली हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा। यस्तो राम्रो देख्छ, मैले हिजो देखाएन किनकि मैले हिजो भ्लग नै गरेको थिएन कि। मेरो त क्यामेराको व्यवस्था गर्नुपर्ने हुन्छ। यस्तो राम्रो देख्छ। अनि उहाँ सिसा त भोलि त्यो चाहिँ खेल्नुपर्छ।
म अघि नै आएको, खाजा खाएर बसेर। हजुर फोन ल ल। अनि मेरो फोनमा चार्ज पनि छैन धेरै, त्यही भएर फोटोहरू अलिअलि खिचियो, फोटो अलिकति खिचियो होइन। आयो मेरो टाउको दुख्यो अलिकति, मैले खाएको थिएँ, त्यही भएर मेरो आँखा कस्तो देख्यो होला, तर त्यस्तो रातो नै देखाएको छैन होइन। त्यही हो, मेरो भ्लग कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिन नभुल्नु होला। Okay, bye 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 bye.